सायद आजसम्म मैले कुनै पत्रकारलाई मैले यो काम गरेको छु आइदिनुहोस् मैले भने पनि छैन, होइन? हजुरहरूले पनि त्यो कतिको मनन गर्नु भएको छ। मैले गाउँमा आज यो काम गरेँ, त्यो काम गरेँ, काम त एक वर्ष भयो बितिसक्यो त मेरो कार्यकाल, परीक्षणकालीन त समय त बितेन र।
हजुर। यही चौकी आक्रमण गरेर माओवादीले द्वन्द्वको घोषणा गरेको थियो देशभर। आज हामी त्यही स्थानबाट, ऐतिहासिक स्थानबाट यहाँसँग कार्यक्रम तयार पार्दैछौँ र रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष यहाँको नेतृत्वमा वडा नम्बर 8 रहँदै गर्दाखेरि होलेरीदेखि दाङसम्म पुग्नलाई घोराई होलेरी सहित मार्ग ध्वस्त छ। यसको विकल्प भनेको, पहिलो विकल्प भनेकै अथवा अन्तिम विकल्प भनेकै होलेरीदेखि ग्वारखोलाको बाटो हो। आज एक दिन एक घन्टा पानी आइदियो भने होलेरी ग्वारखोला तपाईँको वार्ड भएर जानुपर्ने बाटो छ, सडक छ। यो सडक खण्ड किन अवरुद्ध हुन्छ? त्यहाँका जनताले कहिलेसम्म यो शास्ति भोग्नुपर्ने हो?
हो, एकदमै। म आफै हो, म आफै पैदल हिँडेर आउनु परेको छ, अरू कसैलाई छोडिदेऊ भन्नु परेको छ, होइन?
तुलसीज्यू, तपाईँ त गर्ने भनेर वडामा आउनु भएको छ, किन समाधान गर्न सक्नु भएन जनताको समस्या?
यो विडम्बनाको कुरा हो। मलाई मात्रै होइन, यो समस्या समग्र चाहिँ यो त्यसमा आवागमन गर्ने हरेक चाहिँ यात्रुलाई समस्या परेकै छ।
किन आयो यस्तो अवस्था तुलसीजी?
विशेष गरी त्यहाँका स्थानीयलाई झन् झन् त्यसको जोखिम मोल्नु परेको छ, त्यसको पीडा चाहिँ सहनु परेको छ, होइन?
दर्शकवृन्द नमस्कार। होलेरी खबर.com रोल्पा सञ्चार प्रणालीद्वारा सञ्चालित होलेरी खबर.com र विभिन्न सञ्चार माध्यमहरूमा यहाँहरूलाई एकैसाथ हार्दिक स्वागत गर्दछु। म नन्दराम खड्का। आदरणीय दर्शकवृन्द, हामीले रोल्पा जिल्लाको सन्दर्भमा विभिन्न राजनैतिक तथा समसामयिक विषयहरूमा जनताको प्रत्यक्ष चासो, गुनासो, जिज्ञासा, प्रश्न सहितको कार्यक्रम जनतासँग जनप्रतिनिधिलाई निरन्तरता दिइरहेका छौँ। आज हामीसँग रोल्पा जिल्लाको सन्दर्भमा खास गरी पछिल्लो समय जनप्रतिनिधिहरूले जनताको सेवामा के कसरी आफ्नो समयहरू व्यतीत गरिरहेका छन्, हिजो चुनावी एजेन्डामा भनिएको जस्तो, लेखिए जस्तो, घोषणा गरिए जस्तो शब्दहरू एक एक बुँदाहरू कार्यान्वयनको पाटामा छन् या छैनन्, यावत विषयमा केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीसँग कार्यक्रम जनताका प्रश्न जनप्रतिनिधिसँगमा कुरा गर्नको निम्ति रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष तुलसी पुनजी हुनुहुन्छ। खरो स्वभाव र ऊर्जाशील व्यक्तित्व रहेको वडा अध्यक्ष पुन पछिल्लो समय जनताका सेवाहरूमा के कसरी खटिराख्नु भएको छ, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि वडा अध्यक्ष पुनजीलाई स्वागत गरौँ। वडा अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रम जनताका प्रश्न जनप्रतिनिधिसँगमा।
धन्यवाद, नमस्कार।
पछिल्लो समय यहाँको दिनहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ?
हाम्रो जनताको सेवा गर्दै।
जनताको सेवा गर्दै हुनुहुन्छ। रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 मा यहाँ निर्वाचित भएर आइसकेपछि एक वर्ष त बितिसक्यो, यो बिचमा के के सेवा गर्नुभयो त जनताको, बताइदिनुहोस् न।
हजुर। अब हरेक नियमित रूपमा हुने सेवा त भइ नै रहने भयो, त्यही कुराहरू भनेर साध्य पनि छैन, भन्नै पर्ने जरुरी पनि छैन, होइन? आफ्नो काम र कर्तव्य त गर्नुपर्छ।
तर पनि आधारभूत कुराहरू हुन्छ नि अध्यक्ष हो।
त्यही त मैले भन्दैछु।
हजुर,
अहिले हाम्रो हजुरलाई पनि थाहा छ, रुन्टीगढी गाउँपालिका 9 नम्बर 9वटा वडामध्येकै एउटा विकटको वडामध्ये हाम्रो एकदमै विकटमा पछाडि परेको, हरेक कुराले पछि परेको चाहिँ 8 नम्बर वडा पनि हो।
दुर्गम वडा। हजुर हजुर
त्यसमा अहिलेसम्म एक घर एक धारा पनि छैन, एउटा बत्ती पनि बलेको छैन। त्यस कारणले म निर्वाचित भएर आएदेखि एक वर्षको अन्तरालमा अहिले साउनदेखि कममा पनि 150 घरधुरी सङ्ख्यामा बत्ती बल्दैछ। यस मानेमा म खुसी छु र यो कुरालाई चाहिँ यो विकासलाई निरन्तर रूपमा लैजाने प्रतिबद्धता मलाई लाग्छ।
हजुर। अब रुन्टीगढी गाउँपालिकामा वडा नम्बर 8, त्यसमा पनि हजुरले भनिसक्नुभयो विकट वडा, दुर्गम वडा मानिन्छ। त्यसमा चाहिँ अब 150 घर धुरीमा बत्ती बल्दैछ यही साउन महिनादेखि। खानेपानीको पनि समस्याको कुरा यहाँले उठाउनुभयो।
खानेपानीका धेरै समस्याहरू छन्। ती पहिला बनेका संरचनाहरू, सुरुवाती भएका चाहिँ ती विकास संरचनाहरू एकदमै लथालिङ्ग अवस्थामा छन्। कतिपयलाई चाहिँ अब त्यसलाई अलिकति आफ्नो पहुँचभित्र रहेको आफै चाहिँ सकिने जति थपेर चाहिँ अर्को सालमा पानी खुवाउने प्रयत्नमा लागेको छु, त्यो हुन्छ नै। तर धेरै चाहिँ जुन आफ्नो पहुँच र क्षमताभन्दा बाहिरको छ त्यो विषयलाई हेरेर चाहिँ बस्नु भन्दा विकल्प छैन।
हजुर, एकदमै विकासका कुराहरूमा पनि फेरि हामीले यहाँहरूमा फेरि पनि यहाँसँग कुराकानी गरौँला। अब अलिकति अनुभवको हिसाबमा जाउँ न।
हजुर
एउटा महिला राजनीतिमा, स्थानीय स्तरको राजनीति, त्यही पनि वडा अध्यक्षमा निर्वाचित हुँदा के कस्ता चुनौतीहरू हुँदा रहेछन् अथवा अवसरका पाटाहरू, अवसरका आयामहरू के के हुँदा रहेछन्?
हजुर,
चुनौती धेरै कि अवसर धेरै?
यस्तो चुनौती र अवसरहरू सँगसँगै छ र त यहाँसम्म आइएको छ सर। चुनौती मात्रै चाहिँ ठुलो कुरा मान्ने हो भने सायद यी कुराहरूमा अगाडि बढ्न सक्ने ममा चाहिँ सामर्थ्य मिल्ने थिएन होला।
हजुर।
अवसरहरू पनि छन् धेरै। त्यो भए हुनाले म मेरो चाहिँ कार्यकालमा मैले चाहिँ काम गर्ने समयमा आएका चाहिँ चुनौतीलाई सहजै रूपमा चाहिँ सामना गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही चुनौतीमा पछाडि हट्ने चाहिँ मलाई त्यस्तो छुट छैन।
एकदमै। अनि रुन्टीगढी गाउँपालिकाको कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ हजुर त, गाउँ कार्यपालिकाको।
हो हजुर, एकदमै।
रुन्टीगढी गाउँपालिकामा विकासभन्दा बढी सत्ताको आडमा राजनैतिक गतिविधि मौलाउने बढी खेतीपाती, भ्रमित खेतीपातीहरू भइरहेछ भन्ने जनगुनासो छ नि तपाईँहरूप्रति, ए झोल पालिकाका तपाईँहरूप्रति।
त्यो जनगुनासो त आउला, तर मेरो चाहिँ क्षेत्राधिकार 8 नम्बरमा मात्रै भएको हुनाले 8 नम्बरमा चाहिँ 8 नम्बरको जनताको गुनासो के छ भन्ने कुरामा चाहिँ बढी निर्भर रहँदा राम्रो होला होइन, त्यतातिर ध्यान केन्द्रित गर्दा राम्रो होला।
हजुर, तपाईँ रुन्टीगढी गाउँपालिकाको कार्यपालिकाको सदस्य पनि त हुनुहुन्छ नि तुलसीजी?
कार्यपालिकाको सदस्य हो, त्यो सदस्यकै रूपमा बोल्दाखेरि हुने एकाध व्यक्तिबाट भएको होला, कसैले आफ्नो सत्ता आफ्नो शक्तिको चाहिँ दुरुपयोग गर्नुहुन्छ होला होइन, त्यस्तो गर्नुभएको छ भने नगरिदिँदा राम्रो। तर म चाहिँ आफ्नो चाहिँ सत्ता आफ्नो चाहिँ त्यो पदीय हैसियतमा रहेर त्यस्तो नराम्रो काम गरौँला र गर्छु भन्ने पनि मलाई लाग्दैन।
भनेपछि रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को सन्दर्भमा तपाईँको सन्दर्भमा तपाईँ सत्ताको आडमा राजनीति गर्ने पक्षमा हुनुहुन्न।
त्यस्तो छैन।
यो कार्यकाल अब 4 वर्ष बाँकी छ तपाईँसँग, त्यो बिचमा पनि हामीले पाउँदैनौँ।
राजनीति गर्ने कुनै, सुन्नु न नन्दरामजी, राजनीति गर्ने समय थियो र यहाँसम्म आइयो, कुनै त्यो पनि समय आउला। राजनीति आफ्नो क्राइटेरिया छँदैछ त। अहिले हामी भनेको राजनीति गर्ने ठाउँमा छैनौँ। हिजोको हामी चुनावी माहौलमा आफ्नो चाहिँ चुनावी चिन्हहरू ल्याएर आइयो, एउटा चाहिँ भर्याङ चाहिँ प्रयोग गरेर आइयो। आइसकेपछि त्यहाँका चाहिँ स्थानीय जनताले चाहिँ विश्वास मानेर यहाँसम्म पठाइसकेपछि म अब त्यो खुट्किलो पार गरेर माथि गइसकेपछि मुनि हेर्दा त सबै चाहिँ समग्र रूपमा जनता नै हुनुहुन्छ। त्यसरी नै मैले
तर यो भनिरहँदा वडा अध्यक्ष, यो देखाउने दाँत र चपाउने दाँत फरक फरक हुन्छ, आजभोलि देखिन्छ त्यस्तो भन्ने जनताको तपाईँहरूप्रति एउटा प्रश्न छ कि सधैँ?
त्यो त अब
साइबर हमला गर्न हुन्छ तपाईँहरूले,
त्यस्तो त छैन, त्यस्तो नाइ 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 होइन।
साइबर हमला गराएर नगरेका कामलाई पनि गरेका भन्दै हुनुहुन्छ गाउँपालिकाबाट।
यस्तो साइबर हमला भन्ने हो भने मेरो फेसबुक लाइभमा पेजमा गएर हेर्न सक्नुहुन्छ। मैले कतिपय कुराहरू सबै कुराहरू गर्नु ठुलो कुरा हो, देखाउनु ठुलो कुरा छैन। साँच्चीकै मैले के गरेको छु भन्ने कुरा र कस्तो छु म भन्ने कुरा त मैले भनिरहनु पर्ने जरुरी छैन। म आफैले मपाई गर्नु ठुलो कुरा होइन सर। मेरो जनताले चाहिँ महसुस गरोस् उसले काम कस्तो गरेको छ भन्ने कुरा।
हजुर।
हजुरहरूले जनतासँग पनि कुरा ल्याउन सक्नुहुन्छ प्रत्यक्ष गएर। उहाँहरूले चाहिँ राम्रो नराम्रो भन्ने हातको कुरा, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने कुरा त उहाँहरूकै रह्यो होइन।
हजुर।
त्यसमा म राम्रो, मैले धेरै राम्रो गरेको छु भन्दैन मैले। मात्रै के हो भने मलाई त्यही सीमित ठाउँको चाहिँ चिन्ता छ, कसरी चाहिँ यो आजको अवस्थालाई कसरी चाहिँ अलि अगाडि चाहिँ बढाउँ भन्ने चाहिँ म त्यसमा चाहिँ धेरै चिन्तित छु। अरूले के गर्छ, मैले चाहिँ धेरै चाहिँ साइबर हमला गर्नुपर्छ, म त्यो मानेमा छैन, म त्यो उद्देश्यमा छैन। मात्रै म चाहिँ जनताप्रति चिन्तित हुनुपर्छ।
तपाईँको प्राथमिकतामा विकास ठुलो कि प्रचार?
विकास नै ठुलो हो। प्रचार त के छ, प्रचार आवश्यकता छैन मलाई।
प्रचार आवश्यकता छैन? किन, कसरी प्रचार पनि त गर्नु पर्ला नि तुलसी पुनजी, हो जनतालाई यसको जानकारी दिनु परेन?
नाइ नाइ, जनतालाई जानकारी दिनु भनेको त जनताले मैले 8 नम्बरभित्र के कति काम गर्छु भन्ने त्यहाँ सबै चाहिँ स्थानीय 8 नम्बरवासीहरू चाहिँ सबै जानकार हुनुहुन्छ भने प्रचारको के को आवश्यकता? कि यहाँको चाहिँ प्रचार मैले अन्य ठाउँमा अन्तै पनि पठाउनु पर्थ्यो, त्यो पनि मेरो लागि आवश्यकता कुरा थियो भने त्यो छुट्टै विषय हो। आजको मेरो जिम्मेवारी, मेरो चाहिँ क्षेत्राधिकारले चाहिँ त्यो दिन्न,
ए, भनेपछि साइबरमा प्रचार प्रसार गर्ने पक्षमा यहाँ हुनुहुन्न?
त्यस्तो छैन। किनकि भन्दा सायद आजसम्म मैले कुनै पत्रकारलाई मैले यो काम गरेको छु आइदिनुहोस् मैले भनेको पनि छैन होइन। हजुरहरूले पनि त्यो कतिको मनन गर्नु भएको छ। मैले गाउँमा मैले आज यो काम गरेँ त्यो काम गरेँ, काम त एक वर्ष भयो बितिसक्यो त मेरो कार्यकाल, परीक्षणकालीन त समय त बितेन र बित्यो त।
हजुर।
ती बित्दै गर्दाखेरि आज चाहिँ हरेक चाहिँ टोलमा ती बत्ती बल्ने टोलमा तार आए होलान्, पोल गाडिए होलान्। सुरुवाती त भयो त, सुरुवाती नभएर त अन्त्य कुनै काम पनि हुँदैन। कतै देख्नु भएको छ मेरो चाहिँ फेसबुक पेजमा? मैले यो भयो, यो गरौँ त्यो गरौँ मैले भन्दैन। हरेक बाटोघाटोको कुरा गर्नुहोस्, खानेपानीको कुरा गर्नुहोस्, त्यहाँको शिक्षाको कुरा गर्नुहोस्, त्यहाँको स्वास्थ्यको कुरा गर्नुहोस्, त्यहाँका चाहिँ हरेक भौतिक संरचनाको कुरा गर्नुहोस्। मैले त्यहाँको गरेको कामले त्यहाँको चाहिँ स्थानीय बासिन्दाले महसुस गरोस्, त्यो मात्रै ठुलो कुरा हो।
हजुर। अब तुलसीजी, हामी तत्कालीन नेकपा माओवादीले 2052 सालमा सबैभन्दा पहिला देशमै होलेरीमा रहेको प्रहरी चौकी आक्रमण गरेर देशमा द्वन्द्वको जनयुद्धको सुरुवात गरेको थियो। यही चौकी आक्रमण गरेर माओवादीले द्वन्द्वको घोषणा गरेको थियो देशभर। आज हामी त्यही स्थानबाट, ऐतिहासिक स्थानबाट यहाँसँग कार्यक्रम तयार पार्दैछौँ र रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 को वडा अध्यक्ष यहाँको नेतृत्वमा वडा नम्बर 8 रहँदै गर्दाखेरि होलेरीदेखि दाङसम्म पुग्नलाई घोराई होलेरी सहित मार्ग ध्वस्त छ। यसको विकल्प भनेको, पहिलो विकल्प भनेकै अथवा अन्तिम विकल्प भनेकै होलेरीदेखि ग्वारखोलाको बाटो हो। आज एक दिन एक घन्टा पानी आइदियो भने होलेरी ग्वारखोला तपाईँको वार्ड भएर जानुपर्ने बाटो छ, सडक छ। यो सडक खण्ड किन अवरुद्ध हुन्छ? त्यहाँका जनताले कहिलेसम्म यो शास्ति भोग्नुपर्ने हो?
हो, एकदमै। म आफै हो, म आफै पैदल हिँडेर आउनु परेको छ, अरू कसैलाई छोडिदेऊ भन्नु परेको छ होइन।
तुलसीज्यू, तपाईँ त गर्ने भनेर वडामा आउनु भएको छ, किन समाधान गर्न सक्नु भएन जनताको समस्या?
यो विडम्बनाको कुरा हो। मलाई मात्रै होइन, यो समस्या समग्र चाहिँ यो त्यो त्यसमा आवागमन गर्ने हरेक चाहिँ यात्रुलाई समस्या परेकै छ।
किन आयो यस्तो अवस्था तुलसीजी?
विशेष गरी त्यहाँका स्थानीयलाई झन् झन् त्यसको जोखिम मोल्नु परेको छ, त्यसको पीडा चाहिँ सहनु परेको छ होइन। त्यहाँनिर कस्तो छ भने बाटो चाहिँ पुल बनेको छैन। पुल बन्ने हो भने सधैँलाई चाहिँ आवागमनमा सहज हुने हो। अहिले हिउँद मासमा चल्छ, फेरि पनि वर्षा लाग्यो भने ठप्प हुने अवस्था छ। त्यस्तो अवस्था किन छ भन्ने कुरा हजुरहरूले पनि प्रत्यक्ष रूपमा देख्नु भएकै छ।
तर तुलसीज्यू, जनताको प्रश्न छ कि जनताको प्रतिनिधिको रूपमा तपाईँहरू आइसकेपछि के हेरेर बस्दै हुनुहुन्छ तपाईँहरू? अब समस्यालाई छ भनेर यसलाई देखाएर बस्ने कि समाधान गर्नतिर लाग्ने?
अब देखाएर बसे जस्तै गर्नुपर्ने भएको छ सर।
के छ कारणहरू बताइदिनुहोस् न जनतालाई आज।
त्यो बाध्यता हो। किन भन्दाखेरि त्यो पुल बनाउने सानोतिनो रकमले हुने कुरा होइन, पालिकाको त्यो क्षेत्राधिकारभित्र पर्दैन होइन, त्यसको त्यो पहुँचभित्र पर्दैन। त्यो हुनाले हाम्रो चाहिँ के सङ्घबाट प्रदेशबाट चाहिँ पहल गर्नुपर्ने हो। अहिले चाहिँ किन भएन भन्दाखेरि अहिलेसम्म त्यो पुलको चाहिँ डिपिआर प्रक्रिया अगाडि बढेको थिएन। अहिले अब डिपिआर प्रक्रिया चाहिँ लास्ट लास्ट चरणमा छ र फेरि अहिले आउँदै गर्दाखेरि हामीले त्यो कुरा उठाउँदै गर्दाखेरि त्यो उसमा चाहिँ अलिक फरक ढङ्गबाट जाने भन्ने कुरा चाहिँ आएको छ। हजुरहरूले पनि केही बुझ्नु भएको छ होला होइन। अब उसलाई चाहिँ अब त्यहाँको चाहिँ निकास अलिकति एकातिरबाट बनाउनु पर्छ, वैकल्पिक बनाउनु पर्छ। त्यो चाहिँ एउटा जलाशय क्षेत्र बनाउने भन्ने कुरा चाहिँ आएको छ होइन। त्यो साँच्चीकै जलाशय बनाउने हो भने बनाउन त त्यो बनाएर के काम होइन, उपयुक्त छैन। भोलिको दिनमा अन्तबाट निकास निकाल्नु पर्नेछ। यदि होइन भने त गर्नु पर्यो। यही कुरा चाहिँ मैले राखेको छु। यदि हुँदैन, जलाशय राख्ने होइन, त्यो चाहिँ काल्पनिक कुराहरू मात्रै हुन् भने तुरुन्तै चाहिँ त्यो बाटोलाई निरन्तरता दिनु पर्यो।
हजुर।
होइन, जलाशय नै राख्ने हो भने त्यो पनि राम्रो कुरा हो। एउटा पर्यटकीय स्थल बनाउनलाई सम्भव बोकेको ठाउँ हो, सम्भावना बोकेको ठाउँ हो, त्यसलाई बनाइन्छ भने त अन्त निकास पनि त खोज्नु पर्यो त, नखोजेर त्यसै त हुने छैन। त्यो भावनाले त्यसैमा चाहिँ हामी छौँ, अल्मलिराखेका छौँ।
यहाँले जलाशय बनाउनेको कुरा गर्दै गर्दा यो ग्वार खोलाका ढुङ्गाहरू उत्खनन गरेर बेच्ने प्रक्रिया पनि अगाडि बढ्दैछ अरे भन्ने हामीले कता कता सुनेका थियौँ। यो सत्य हो?
ग्वार खोलाको मलाई थाहा भएन यो कुरा,
तपाईँहरू त्यस्तो गतिविधिमा तपाईँहरूको संलग्नता छ वडा कार्यालयको?
मलाई कतै पनि थाहा छैन। यदि त्यस्तो भइराखेको छ भने त्यसलाई रोक्नुपर्छ भने त्यसमा चाहिँ रोक्नुपर्छ भन्ने आवाज चाहिँ मेरो उठ्नेछ, बेच्नुपर्छ भन्नेमा मेरो त्यो आवाज उठ्ने छैन। किन यो कुरा मलाई थाहा बिल्कुलै थाहा नभएको कुरा हो होइन।
हजुर।
त्यहाँ कतिपय सानातिना खानीहरू सञ्चालन, ढुङ्गा खानीहरू सञ्चालन त भएका छन्, त्यो आफ्नै चाहिँ प्रोसेसले आफ्नै चाहिँ ढङ्गले अगाडि बढेको छ। तर त्योभन्दा अर्को कुरा मलाई थाहा भएन सर।
हजुर। अब तपाईँ पनि युवा नेतृत्व, त्यसमा पनि महिला युवा नेतृत्व हुनुहुन्छ रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 मा। स्थानीय सरकार रुन्टीगढी गाउँपालिकामा पनि नेकपा माओवादी केन्द्र र नेकपा एमालेको तालमेल छ कार्यपालिकामा भने नेपाली काङ्ग्रेसबाट निर्वाचित युवा नेतृत्व जनक पुन्जी हुनुहुन्छ।
हजुर,
पालिकाको वडाबाट अब फर्केर पालिकालाई हेर्दाखेरि पालिकाको गतिविधि कस्तो छ? तपाईँहरूप्रतिको सहयोग, सहकार्यता होइन, चित्त बुझ्दो छ वा छैन?
यस्तो मैले त के भन्छु भने हिजो चाहिँ कार्यपालिकाको सदस्यहरू लग्दाखेरि हाम्रो एक आपसमा सहकार्य भएको हो, त्यसलाई चाहिँ गठबन्धनै मान्नु पर्दैन। आफूले हिजो एकले चाहिँ अलि राम्रो जनपक्षीय जनमुखी प्रस्तावहरू ल्याइदियो भने त्यसमा होमा हो थप्न हामी पछि पर्ने छैनौँ। हामी समग्र रूपमा जनताको सेवा गर्ने भनेरै आइया हो। कसैले चाहिँ व्यक्तिगत धारणा, आफ्नो व्यक्तिगत चाहिँ अभावलाई परिपूर्ति गर्न पाउने कसैले छुट छैन। त्यो भावनाले समग्र रूपमा चाहिँ राम्रो एउटा एजेन्डा उठ्यो भने, राम्रो प्रस्ताव कसैले न एमाले न काङ्ग्रेस न चाहिँ माओवादीका साथीहरू सबैले ल्याइदिनु भयो भने त्यसलाई मैले सहजै चाहिँ समर्थन जनाउँछु। तर कसैले आफ्नो व्यक्ति विशेषका कुरा ल्याइदिनु भएछ, आफ्नो चाहिँ केही चाहिँ स्वार्थ पुरा हुने खालको चाहिँ कुरा ल्याउनु भएछ भने मबाट त्यो समर्थन न एमालेलाई हुन्छ न काङ्ग्रेसलाई हुन्छ। तर अहिले चाहिँ समग्र रूपमा सहज रूपले चलिराखेको छ।
पालिकाको कार्यप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
त्यसलाई
सहयोगप्रति
रुटीगढी गाउँपालिकाले गरेको, रुटीगढी गाउँपालिकाले अहिलेसम्म ठिकै गर्नुभएको छ, सबैलाई राम्रै गर्नुभएको छ।
रुन्टीगढी गाउँपालिकाको राम्रै गर्नुभएको छ। अनि तुलसीज्यू, अब कार्यपालिकामा कतिको बहस गर्नुहुन्छ तपाईँहरूले? कि पहिल्यैदेखि एउटा आरोप लाग्ने गर्छ तपाईँहरू कार्यपालिकाको सदस्य, त्यसमा पनि अब स्थानीय तहमा प्रतिपक्षको अवधारणा त छैन, तथापि त्यहाँभित्र हुने कुराहरूमा लोकतान्त्रिक पद्धतिमा त छलफल गर्नुपर्दछ, बहस गर्नुपर्दछ।
हो हुन्छ।
एउटा सङ्गीन आरोप छ तुलसीज्यू, यसलाई तपाईँले क्लियरिफाई गर्नुहोला। साझा मुद्दाहरूमा, जनताका मुद्दाहरूमा प्रतिपक्षको लाइनमा जो खडा हुन्छ, जो बसेका हुन्छन् कार्यपालिकामा, तिनले कुनै पनि आवाज उठाउँदैनन्। जनताको भत्ताको आशमा सिग्नेचर गरिदिन्छन् वा भागबन्डाको आशमा सिग्नेचर गर्छन्, सहमति दिन्छन्, जनताको अधिकारलाई गुमराहमा राख्नुहुन्छ तपाईँहरूले भन्ने आरोप छ नि।
होइन होइन, त्यस्तो त बुझ्नेले हामीले के गर्दैछौँ र बुझ्नेले के बुझ्यो भन्ने नै अलि महत्त्वको विषय होला, होइन?
आज के हो यो विषयमा बुझाइदिनुहुन्छ?
होइन, हामीले मैले भने अघि पनि जनमुखी चाहिँ प्रस्तावहरू आए भने त्यहाँ हामीले उहाँहरूले चाहिँ गरेका प्रस्ताव हाम्रा चाहिँ स्थानीय जनतालाई प्रत्यक्ष लाभ मिल्नेछ, उहाँहरूले चाहिँ केही लाभ पाएको महसुस गर्नुहुनेछ भने मैले सहजै रूपमा चाहिँ समर्थन जनाउँछु त भने। त्योभन्दा उहाँ अरू कसैले व्यक्ति विशेषमा जानुभयो, आफ्नो कुनै चाहिँ स्वार्थ पुरा परिपूर्ति गर्ने तरिकाले जानुभयो भने त्यो मबाट समर्थन हुने छैन। त्यो यहाँ मात्रै होइन, मैले आफ्नो आत्मामै लेखेर राखेको छु यिनी कुराहरू, सधैँ पनि त्यही लागू हुनेछन्।
हजुर हजुर, एकदमै तुलसीज्यू। अब रुन्टीगढी गाउँपालिका वडा नम्बर 8 का तपाईँका नागरिकले अब 4 वर्ष कार्यकालभित्रमा के कस्ता खालका उपलब्धिहरू, परिवर्तनहरू पाउनेछन्, के छ तपाईँको गुरु योजना?
हजुर, मैले भने सानातिना कुराहरूका कुरा त गरेर साध्य पनि छैन, गर्न पनि त्यो जरुरी छैन, गरिएला होइन, हुन्छन्, नगरी नहुने पनि छन्। त्यो भावनाले ठुला योजनामा पानी र बत्ती छ, त्यहाँको एकदमै समस्या भनेको अहिलेसम्म, अहिले यो समयमा पनि हामी वडा कार्यालयमा सोलरबाट चाहिँ हरेक दैनिकी कामकाजहरू चलाउनु परिरहेको छ। यसलाई मध्यनजर गर्दै बत्तीलाई चाहिँ अगाडि यो विद्युत विस्तारको लागि चाहिँ अलि अगाडि बढाउने चाहिँ मेरो विशेष पहल हुनेछ। त्यसमा सँगसँगै खानेपानी, अरू त म कुरा गर्दैन, अरू म कुरा गर्दैन, अरू क्रमिक रूपमा हुने हुन्।
अरू कुरा गर्न चाहनुहुन्न यहाँले?
र अहिले मेरो कार्यकालमा विशेष गरी चुनौती भनेकै मैले यही रूप देखाएको छु, यसैसँग जुझ्नु छ। यसैलाई मैले 5 वर्ष कार्यकाल बिताउँदै गर्दाखेरि ल मैले यो गरेँ भनेर दुईवटा काम मात्रै देखाएर जानु छ, मलाई अरू केही गर्नु छैन।
रुन्टीगढी गाउँपालिकाको सन्दर्भमा केन्द्रित रहेर कुरा गर्ने हो भने यो होलेरीदेखि प्राथमिक स्वास्थ्य केन्द्र जाने मोटर बाटो कालोपत्रे भयो होइन?
हजुर, हो, हजुर,
यो तपाईँ वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ, कार्यपालिकाको सदस्य हुनुहुन्छ रुन्टीगढीको, तथापि स्वास्थ्य संस्था भनेको सबैको साझा हुन्छ तुलसीज्यू, त्यसलाई चाहिँ 400-500 मिटर जति कालोपत्रे गर्न बाँकी राखेर किन प्रचारबाजी गरियो पालिकाबाट?
हजुर, हो, हजुर। त्यो कुरा मलाई थाहा थिएन सर। के भइदियो भने यसलाई बजेट विनियोजन गर्दाखेरि हाम्रो भित्र चाहिँ विस्तृत बहस चाहिँ भएकै हो। हुँदाखेरि अब प्राथमिक स्वास्थ्य केन्द्रसम्म जानलाई बाटो अवरुद्ध हुने समस्याको चाहिँ समस्याहरू हरेक चाहिँ यहाँका नागरिकहरूले समस्या देखाउँदाखेरि हाम्रो त्यहाँ चाहिँ सबै कार्यपालिका समितिले सदस्यहरूले समर्थन दिएकै हो। ठिक छ, हाम्रो यहाँको साझा सम्पत्ति हो।
तर तुलसीजी, आज एम्बुलेन्स नपुग्ने अवस्था छ नि प्राथमिक स्वास्थ्य केन्द्रमा।
रहेछ रहेछ रहेछ।
अगाडिबाट कालो पत्रे गरेर हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जसरी किन राख्यो पालिकाले?
हो, त्यो किन राख्यो?
तपाईँहरू पनि यसमा जिम्मेवार हुनुहुन्न?
जिम्मेवार त हो नि, हो नि।
तपाईँको नागरिक पनि आउने हो नि स्वास्थ्य चौकीमा।
यसको जवाफ दिनलाई ममा पनि जिम्मेवार छ सर।
हजुर।
हजुरले भन्नुभयो, सही प्रश्न उठाउनु भयो। यसलाई चाहिँ 1 करोड 30 लाख छुट्याउँ त भनेर चाहिँ छुट्याइयो। छुट्याइसकेपछि यसको हरेक प्रक्रिया गर्ने त अब हाम्रो पाटो रहेन, त्यो ठेकेदारले गर्यो होला होइन। गर्दै गर्दाखेरि अगाडि किन रोकियो भन्दाखेरि मैले सुनेको मात्रै, मैले सोध्न भ्याएको छैन। अस्ति मात्रै हाम्रो कार्यपालिका सदस्य चाहिँ बाइक दुर्घटनामा परिसकेपछि म त्यहाँ भेट्न भनेर गएको थिएँ।
हजुर।
यो एकदमै मिडियाबाजी, मैले भने नि सर अघि मिडियाबाजी गर्नु छैन मलाई भनेर। त्यो राम्रो पनि ल्याउन सक्छ, नराम्रो रूप पनि ल्याउन सक्छ होइन। कतिपयले भनेका छन् कि त्यहाँको यथार्थ, वास्तविक यथार्थ ल्याउनलाई नन्दराम सर चाहिँ कहाँ जानुभएछ भनेको त किन कमेन्ट पनि मैले देखेको छु। तर यो त्यसलाई चाहिँ अगाडि पुरा नहुँदै त्यसरी चाहिँ प्रचार गर्नु थिएन, आवश्यक थियो र थिएन नि।
एकदमै।
त्यहाँ अगाडि पुगिसकेपछि मात्रै ल हाम्रो यो भयो है भनेर देखाउनु त स्वाभाविकै हो। तर बिचमा अवरुद्ध भइसकेपछि अवरुद्ध भएको कुरालाई ल हामीले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ, त्यो त झन् अब झन् चाहिँ
एम्बुलेन्स स्वास्थ्य चौकीसम्म एम्बुलेन्स त अगाडि नै त्यही नजिकै आँगनमै पुग्नुपर्ने होइन तुलसीज्यू?
देखेँ सर मैले आँगनमै पुग्नुपर्ने, त्यो त्यति त्यसमै छोड्नु पर्थ्यो भने त बनाउनुको किन परेको थियो र? बनाउनुको कुनै ठुलो उद्देश्य छ र त्यहाँ थियो र? थिएन नि।
तपाईँहरू कार्यपालिकामा यो विषय उठाउनुहुन्न?
त्यो विषयमा मैले उठाउने मौकै पाएको छैन, किनकि यो भर्खरैको कुरा हो सर होइन। भर्खरकै कुरा भइसकेपछि मैले अस्ति त्यहाँ म्यामलाई भेट्न गए जाँदाखेरि ऊ ल सुई सुई गएँ यहाँबाट जाँदाखेरि बिचमा त अवरुद्ध छ होइन, फेरि मिडियामा पनि आएको छ यो कुरा।
देख्नुभयो, हजुरले पनि देख्नुभयो?
मैले प्रत्यक्ष रूपमा देखिसकेपछि मैले ओर नै हामीले ओरै बाइक रोकेर हिँड्यौँ। हिँडेर गइसकेपछि यो किन भएर रहेछ भनेर भन्दा जग्गाको चाहिँ विवादले गर्दाखेरि यहाँ चाहिँ यो अड्कियो भनेर त भन्नुभयो। भनिसके कसैले भन्नुभयो। अनि मेरा साथीहरूलाई मैले के भनेँ भने यहाँ यस्तो विवाद रहेछ, यो पुरा भएको रहेनछ, अनि किन चाहिँ मिडियाबाजी गर्नु चाहिँ हतार के को आतुर पर्या होइन? यहाँ चाहिँ झन् चाहिँ अलपत्र पारिया रहेछ त। न यहाँ चाहिँ यहाँ ल्याएर गाडी रोकेर चाहिँ गाडी घुम्ने ठाउँ छ, न चाहिँ यहाँनिरबाट चाहिँ सुरुक्कै सजिलै भित्र पस्ने ठाउँ छ। यति अप्ठ्यारो रहेछ। त्यसैमा पनि यहाँहरूले मिडियाबाजी गरेर नाना थरीका कुरा आउने, अर्कोले के हालेछ अर्कोले के हालेछ, यो राम्रो भएन। यो विषयमा चाहिँ उठाउनुपर्छ भनेको। त्यसपछि हामी चाहिँ नीति तथा कार्यक्रम आज चाहिँ हाम्रो गाउँसभा बस्दैछ, यसैको तयारीले गर्दाखेरि धेरै कुराहरू छुटेको छ। त्यो कुरालाई ल्याउने र अवश्य पुरा गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो।
एकदमै यसमा तपाईँहरूको विशेष ध्यान आकर्षण होस्, किनभने चौतर्फी रूपमा स्वास्थ्य भनेको साझा क्षेत्र हो।
हुन्छ हुन्छ नै। हो हो
र अब पछिल्लो समय स्वतन्त्र रूपमा स्थानीय तह 2079मा निर्वाचित भएका बालेन शाह काठमाडौँ महानगरका, त्यसै गरी धरानका हर्क साम्पाङ राईले काम पनि उल्लेखनीय रूपमा गरेका छन् र स्टन्ट भनिरहेका छन् कतिपयले, र कतिपयले चाहिँ यो चाहिँ जनताको आवश्यकता भनिरहेका छन्।
हो हो।
रुन्टीगढी गाउँपालिकामा पनि त्यस्तै खालको अहिले पछिल्लो समय मिडियाबाजी हुँदैछ। आफूले गरेको कामको गतिविधिका लागि त्यस्तै खालको प्रचार गर्नका लागि यहाँलाई पनि प्रेस संयोजक नियुक्ति गर्ने अधिकार दिए हुन्थ्यो राज्यले जस्तो लागेको छ।
मलाई त लाग्दैन, मलाई लाग्दैन।
लाग्दैन।
किन भन्दाखेरि हर्क साम्पाङ बालेन्द्र भन्ने त अलिकति त्यो नगरपालिकाको मेयर नै हुनुहुन्छ होइन, गर्नु भएको छ, आवश्यकता हो, आवश्यकता गरेकै छैनौँ।
आज जनप्रतिनिधिले हेर्नु न श्रमदान कति गर्नुभएको छ रुन्टीगढी गाउँपालिकामा, तपाईँहरूले गर्न सक्नु भएको छ त्यो लेभलको काम?
त्यसमा त धेरै पछि छौँ त हामी आफूले त गरेका छैनौँ भने जनतालाई गर भन्न पनि सकेका छैनौँ हामी। त्यो स्थितिमा छौँ हामी भने हामी यो मानेमा त धेरै पछि छौँ।
कहिलेसम्म सक्नुहुन्छ तपाईँको कोणबाट, तपाईँको वडामा त्यसरी खट्न किन नसकिने?
हजुर
उनीहरू पनि स्थानीय तहकै प्रतिनिधि हो, जनप्रतिनिधि हो।
हजुर।
तपाईँ पनि भौगोलिक विकटता होला, स्रोत साधनमा कमी होला, तर इच्छा शक्ति तपाईँहरूमा किन कम छ तुलसीजी?
होइन, यहाँ आफूमा के हो भने मैले अघि पनि भने मेरो चाहिँ क्षेत्राधिकार भित्र रहेर काम गर्दै गर्दाखेरि होइन मैले चाहिँ सिङ्गो पालिकाको कुरा मैले गर्न सक्दैन होइन।
सेवामा पनि क्षेत्र अधिकार हुन्छ तुलसीजी?
सेवा भनेको क्षेत्राधिकार त म त 8 नम्बरबाटै निर्वाचित भएको होइन, मलाई 8 नम्बरमै चाहिँ काम गर्ने मेरो जिम्मा छैन र?
नै 8 नम्बरमा 8 नम्बरमा काम गर्दाखेरि आज तपाईँहरूको काम जुन स्पिडमा अगाडि बढ्नुपर्ने हो जनप्रतिनिधि, त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका जनप्रतिनिधि, तपाईँहरूको इच्छा शक्ति किन कम भइरहेछ भन्न खोजेको?
जिम्मेवार त छ नि। हजुर हजुर हजुर। होइन, यो एकदमै यसमा चाहिँ के छ भने जनताको असीमित माग र सीमित स्रोत साधनले गर्दा पनि यो सम्भव भएको छ सर। एकदमै जनताले त धेरै कुराहरू, धेरै ठुला आशा अपेक्षाहरू गर्नुभएको छ। त्योसम्म त्यो चाहिँ सबै परिपूर्ति गर्नलाई हामीसँग चाहिँ स्रोत छैन।
यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो। त्यसमा पछि छौँ। यो श्रमदान भन्ने कुरा त हाम्रो गाउँमा गरिएकै छ, तर मैले नगरौँला, मैले त मेरो आफ्नो ठाउँमा मात्रै गर्छु त मैले भने होइन, मेरो सीमित ठाउँ होला, मैले त्यहाँ गर्छु। तर मैले समग्र रूपमा आफूले गर्ने गरेर चाहिँ मिडियामा देखाउनु पर्ने मैले त्यो उचित ठान्दिनँ।
अध्यक्षज्यू, जस्तै अब अहिले पछिल्लो समय कतिपय जनप्रतिनिधिहरूमा अहिले यो संवैधानिक व्यवस्था अनुसार लोकतान्त्रिक पद्धति अनुसार जनतालाई केन्द्रमा राखेर काम गर्ने, जनप्रतिनिधिलाई जनताको काम गर्ने सेवकको रूपमा व्याख्या विश्लेषण गरेको पनि हामीले सुन्न पाउँछौँ। तथापि केही जनप्रतिनिधि तपाईँहरूमा, स्थानीय स्तरका जनप्रतिनिधिहरूमा भयङ्कर ठुलो अहङ्कारको अभिमान पनि छ पदको भनेर भन्ने गरेको पनि जनताको कुराहरू हामीले सुन्छौँ।
होइन, त्यो छ होला। त्यो
जनताका प्रतिनिधि तपाईँहरू सेवक अथवा शासक अथवा के हो तपाईँहरू?
म चाहिँ सेवक हो, म जनताको सेवक हो, मैले जनताको सेवा गर्नुपर्छ। मलाई चाहिँ यहाँ आएर चिनाउने जनताको हातको कुरा हो। त्यो भावनाले मैले जनताप्रति देखाउनु पर्ने, गर्नुपर्ने घमण्ड देखाउने चाहिँ अहङ्कार त्यो कहिले ममा आउने छैन।
अबको 4 वर्षभित्र तपाईँ नेकपा माओवादीबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ, पार्टी प्राथमिकता कि जनता प्राथमिकता आफ्नो वडाका?
हो, जनता पार्टीले मलाई चाहिँ यहाँ ल्याउने टिकट उपलब्ध गराएको थियो, तर यहाँसम्म पुर्याउने भनेको जनता हो।
पार्टीको सुन्नुहुन्छ कि जनताको सुन्नुहुन्छ?
र अहिले चाहिँ म जनता प्रत्यक्ष चाहिँ जनतासँग छु। पार्टी भनेको हिजो चाहिँ चुनावी माहौलमा थियो,
सेवा गर्दाखेरि पनि यही सोचेर गर्नुहुन्छ जनताका लागि?
यही सोच्छु सधैँ सधैँ। मेरा लागि जनता नै भगवान हो, मेरा लागि मैले जनता नै सर्वप्रिय हुन्। मलाई चाहिँ कुनै पार्टी, यो पार्टी त्यो पार्टी भन्नु छैन। मैले अघि पनि भने, पार्टीको कुरा आफूले चाहिँ राजनीति गर्ने क्षेत्र भनेको छँदैछ, हिजो थियो भोलि पनि आउने हो क्या। आज भनेको त्यसमा छैनौँ हामी। आज हामी सबैको चाहिँ साझा धारणालाई सुनिदिने ठाउँमा छौँ, सबैलाई चाहिँ एकै नजरले हेरेर काम गर्ने ठाउँमा छौँ। त्यहाँ चाहिँ ओडामा काम गर्न आउँदाखेरि सबै माओवादीको मात्रै आउँदैनन्, हरेक चाहिँ पार्टी प्रतिनिधिहरू पनि आउनुहुन्छ। उहाँहरूलाई सोध्नुहोस्, यहाँहरूलाई सोध्नुहोस्।
बेला बेला डिबेट पनि सुन्ने गरिन्थ्यो होइन? तपाईँलाई माओवादी भनेर ट्याग लगाइयो भनेर पनि तपाईँले एउटा आफ्नै पार्टीको सार्वजनिक कार्यक्रममा बोल्नु भएको रहेछ, गुनासो गर्नु भएको रहेछ होइन?
हो
त्यो पनि सुन्यो हामीले। खास त्यो अवस्था चाहिँ किन सिर्जना भएको थियो तपाईँलाई त्यतिसम्मको बोल्नलाई?
त्यसम्मको समस्या त सबै मेरो जस्तो बुझाइ हुँदैन।
पालिकालाई इङ्गित गर्नुभएको थियो तपाईँले, लक्षित गरेर बोल्नु भएको थियो।
मेरो जस्तो सोच सबैको नहुन सक्छ। सबैको चाहिँ आफ्नो सोच आफ्नो औकातले धानेको चाहिँ व्यवहार देखाउने हो सर। त्यसमा चाहिँ अरूले यो भन्यो भन्दैमा मेरो चित्त दुखाइ छैन। जसको चाहिँ जहाँसम्म सोच्ने चाहिँ शक्ति छ त्यहीसम्म सोच्ने हो, त्यहीसम्मको व्यवहार गर्ने हो। मैले कस्तो व्यवहार गर्नुपर्छ, मेरो जिम्मेवारी के भन्ने मात्रै मैले सोच्न जरुरी छ।
असल जनप्रतिनिधिमा हुनुपर्ने गुण के के हुन्? आज तपाईँ जनप्रतिनिधिकै रूपमा वडा अध्यक्ष हुँदाखेरि भनिदिनुहोस् न, आज बताइदिनुहोस् न, के कस्ता गुण हुनुपर्छ जनताको सेवा गर्नलाई?
जनताको सेवा गर्नलाई त सबैलाई चाहिँ एकरूपताको साथ एकरूपता लिएर काम गर्न चाहिँ ठुलो कुरा हो।
को मेरो मतदाता त्यो अर्काको मतदाता भनेर छुट्याउनुहुन्छ कि आफ्नो वडाका जनताहरूलाई?
मलाई कसले भोट हाल्यो भन्ने कुरा मैले चिन्दैन। मलाई चाहिँ भोट हाल्नुभयो, ल्याउनु भयो, आज सबैको काम गर भनेर पठाउनु भयो, मैले सबैको काम गर्नु छ, मेरो जिम्मेवारी त्यो हो। मैले जिम्मेवारी पुरा गर्नुपर्छ इमान्दारीपूर्वक, मैले जिम्मेवारी पुरा गर्नुपर्छ।
इमान्दारीपूर्वक हो।
हजुरले कहिले फिल्डमा आएर पनि कहिले कसैलाई सोध्न सक्नुहुन्छ, मसँग आउनुहोस्, मसँग प्रत्यक्ष रूपमा चाहिँ प्रतिस्पर्धा गरेका साथीहरूलाई सोध्नुहोस् मेरो चाहिँ व्यवहार कस्तो, मैले चाहिँ आजसम्म चाहिँ जनतामाथि देखाइएको व्यवहार, मेरो चाहिँ जिम्मेवारी पुरा गरेको छु कि छैन सोध्न सक्नुहुन्छ।
आउँछौँ हामी, आउँछौँ तुलसीजी।
त्यो मैले भन्ने कुरा होइन।
यहाँहरू त 10 वर्ष अलिकति पार्टीगत कुराबाट जोडेर हेर्दाखेरि यहाँहरूको पृष्ठभूमि हेर्दाखेरि 10 वर्ष द्वन्द्व जनयुद्ध भन्नुहुन्छ यहाँहरूको भाषामा, त्यो लडेर आउनुभयो। त्यसमा 17,000 शहीद भए, अङ्ग भङ्ग भए, कयौँका काखहरू रितिए, कयौँका सिउँदो पोछिए, सिन्दुर पोछिए होइन, कति टुहुरा भए, कतिले बाबाआमा गुमाए। जस एउटा त्यो इतिहास थियो, युद्ध थियो, स्वभावले क्रूर थियो, हिंसात्मक थियो। तर आज तपाईँहरूले भनेको जस्तो परिवर्तन त खासै आएन नि देशमा। आज होलीकै सन्दर्भमा कुरा गर्ने हो भने मन्दिरका सम्म जग्गाहरू अतिक्रमण भएका छन्।
परिवर्तन हुने चरणमा छ परिवर्तन।
माओवादीले नै द्वन्द्व उठाउँदाखेरि त्यो मन्दिरलाई भग्नावशेष गरिएको थियो, त्यहाँबाट विस्थापित गरिएको थियो देवी भगवती मन्दिर। त्यसकै जग्गाहरूमा आज समाजका टाठा बाठाहरूले शक्तिका आडमा अतिक्रमण गरेर ठुल्ठुला बङ्गला बसाएर छडाएर बसिरहेको अवस्था छ।
हजुर
सुकुम्बासीहरू यो पालिकाका आज नाममा एक सुक्को पनि जमिन नभएकाहरू कसरी सङ्घर्ष गरेर बसिरहेका छन् यहाँलाई थाहा छ?
हजुर, थाहा छ।
तुलसी पुन्ज्यू, एकताका लागि हिजोका एजेन्डाहरूलाई चाहिँ उठाउन कार्यान्वयन गर्न सक्ने ठाउँमा हुनुहुन्छ नि तपाईँहरू?
हो, ठाउँमा छौँ। भर्खरै चाहिँ अब दोस्रो चरणको चाहिँ अब स्थानीय चुनाव भयो होइन। हामी चाहिँ यो व्यवस्था भर्खरै सुरु भइराखेको छ। हिजोको चाहिँ त्यस्तै हजुरले ल्याएका चाहिँ कुराहरूलाई व्यवस्थापन गर्न चाहिँ अझै समय लाग्नेछ, त्यसमा म व्यवस्थापन गर्ने समय आउनेछ।
हिजोको त्यो आन्दोलन अधुरो आन्दोलन अथवा अपुरो आन्दोलन अथवा असफल आन्दोलन रह्यो जस्तो लाग्छ कि नै आफ्नो पार्टीलाई फर्केर हेर्दाखेरि, इतिहासमा फर्केर हेर्दा?
छैन, त्यो असफल होइन, सफलै हो र त हामी आज यो समस्यामा यो व्यवस्थामा छौँ।
तर आवाज समानताका लागि आवाज उठाउनु भएको थियो हिजो त होइन? तपाईँहरू त कम्युनिजम साम्यवादको सम्म कुराकानी गर्नुहुन्छ, आफ्नो एजेन्डा राख्नुहुन्छ होइन?
हो हजुर।
तर समाजमा वर्गीय विभेद त अझै पनि छ नि।
वर्गीय विभेद
हिजो त्यही पुँजीवाद, दलालवाद होइन, जमिनदार भनेर लडे होइन तपाईँहरू?
होइन, त्यस्ता पुँजीवादी चाहिँ शोषणमै परिरहेको समाज त्यस्तो चाहिँ कहिले आफूलाई पनि फिल हुन्छ होइन। त्यही प्रवृत्तिले नै अहिले सोचेको जस्तो परिवर्तन हुन सकेका छैन। मैले भने भर्खरै चाहिँ हामी त्यो परिवर्तन गर्ने सुरुवाती चरणमा छौँ, त्यो हुन्छ भन्ने आशामै छौँ।
रोल्पा जिल्लालाई माओवादीले, अहिले तपाईँको सरकार छ देशमा, तपाईँकै पार्टी नेकपा माओवादीको सरकार छ, माओवादीले रोल्पा जिल्लालाई एउटा के भन्छ त्यसलाई, एउटा राजनैतिक थलो मात्रै बनाइरह्यो। शहीद मार्गको अवस्था पनि लथालिङ्ग छ। रोल्पाबाट कन्टिन्यू लगातार रूपमा गणतन्त्र पछिको लगातार रूपमा शान्ति सम्झौतापछि यहाँका नेताहरू सत्तामा आसीन हुनुहुन्छ।
हो,
तर शहीद मार्गको हविगत यस्तो छ, बजेट पनि सीमित मात्रामा, सङ्कुचित मात्रामा आइरहेको छ। ग्वारखोला बाटोको हविगत यस्तो छ, पर्यटन क्षेत्रमा उल्लेखनीय रूपमा आउन सकेन यो दक्षिण रोल्पामा भन्ने छ नि यहाँहरूलाई आरोप।
त्यस्तै छ। यसमा चाहिँ हामी केही बोल्नु पर्दैन, केही गर्नु पर्दैन सर।
तपाईँको पहल छ कि छैन?
अहिले देशको स्थिति, आर्थिक स्थिति कस्तो छ भनेर बुझे भइहाल्छ होइन। अहिलेको देशमा भएको यो विचलनले नै यस्तो चाहिँ अवस्था आएको छ र यसैमा पनि केही नभएको चाहिँ होइन, केही नभएको होइन।
आज वडा अध्यक्षको रूपमा यहाँका माननीयज्यूहरूसँग, देशको प्रधानमन्त्रीसँग अथवा मन्त्रीज्यूहरूसँग यहाँका एजेन्डाहरू, मागहरू लगेर टेबल टक गर्न सक्नुहुन्न तपाईँहरूले? फाइल लगेर बुझाउन अथवा बजेट पार्न सक्नुहुन्न?
होइन, बजेट पार्नलाई त हामीभन्दा धेरै माथिका नेताजीहरू हुनुहुन्छ, उहाँहरू जानुहुन्छ होइन। मैले भने अघि म धेरै तल छु, मैले सक्छौँ, जान सक्छौँ।
प्रदेशसम्म त जान सक्नुहुन्छ होला इभन।
गएर पनि त हामी असीमित चाहिँ मागलाई सबै सम्बोधन गर्नुपर्छ त भन्छौँ हामीले, सबै सम्बोधन गर्न पनि त सक्ने ठाउँमा छैन।
के पालिका आफ्नो पार्टीले जितेपछि माग्ने भन्ने प्लान छ र तुलसीज्यू तपाईँको?
हामी पनि त्यस्तो त छैन। विकास हुनलाई यो पार्टी त्यो पार्टी भन्ने होइन।
हजुर।
अहिले चाहिँ पालिकामा काङ्ग्रेसको चाहिँ काङ्ग्रेसबाट चाहिँ निर्वाचित भएर आउनुभएको छ होइन। उहाँहरूले नै यो समाजप्रति चाहिँ सही सोचले सही ढङ्गले अगाडि बढ्न जरुरी छ। उहाँहरूले गरेको एउटा समाजलाई चाहिँ समाजसेवा काम नै हामीले चाहिँ त्यसलाई सम्मान गर्नुपर्छ। तर भोलि चाहिँ एबिसी अरू कुनै पार्टीबाट निर्वाचित भएर आउनु होला, त्यति बेला पनि गर्नुपर्छ। गर्दैन भन्ने छुट कसैलाई छैन, निरन्तर रूपमा गर्नुपर्छ। मात्रै के हो भने धेरै चाहिँ मागलाई सम्बोधन गर्न नसक्दाको स्थिति चाहिँ यस्तो हुन्छ भन्ने कुरा मात्रै हो।
हामी कार्यक्रम जनताका प्रश्न जनप्रतिनिधिसँगको उत्तरार्धमा आइसकेका छौँ। जाँदा जाँदै मैले यहाँलाई आजको अतिथिको रूपमा यहाँलाई सोध्न छुटाएका केही कुराहरू र यहाँले राख्नुपर्ने कुराहरू छन् भने कृपया राख्न सक्नुहुन्छ।
सबै आइसकेका छन्, त्यस्तो मैले भन्नै पर्ने कुराहरू छैन।
हजुर,
सबै चाहिँ एउटा हजुरले एक असल पत्रकारको रूपमा चाहिँ एकदमै राम्रो ढङ्गले प्रश्न गरिदिनु भयो। मैले जवाफ दिन सकेँ होला, जाने होला, नजाने होला, त्यो आफ्नो ठाउँमा छ।
अभियसली राम्रै जवाफ दिनुभयो।
धेरै चाहिँ खुसी छु, मलाई यो समय दिनुभयो,
हस्, समय र संवादका लागि धन्यवाद। यहाँको जनप्रतिनिधिका रूपमा यहाँको सेवाका यात्राहरू र आगामी राजनैतिक यात्राहरू माथिल्लो निकायमासम्म पनि पुगोस्, यहाँलाई सफलताको शुभकामना सहित धन्यवाद।
धन्यवाद।